अहिले देशमा हामीले गठबन्धन टुट्यो। गठबन्धनको सम्बन्धमा मैले अलिक अगाडि पनि भनेको थिएँ, तपाईँहरू के गर्नुहुन्छ? ए हाम्रो सरकारमा ध्यान छैन भन्छु। के गर्नुहुन्छ त? यो सरकार 4 वर्ष चल्न दिने भन्छ। मैले भने यो खरानीको डल्लो सुके पनि फुट्छ, भिजे पनि फुट्छ। यो त फुट्नु अनिवार्य छ, यो हामीले केही गर्नै पर्दैन, तर हामीलाई यसमा रुचि छैन है। हामी सरकारमा जान, सत्ता पक्ष हुन, यस्तो मरिमेटेका, हतार गरेका, बाहिर बस्दाखेरि छटपटाएका, रुवाबासी गरेका, पार्लियामेन्टमा रुवाबासी गर्ने, त्यहाँ उपद्रव मचाउने, कार्यक्रम चल्न दिन्न भन्ने, मन्त्री यो मान्दिन त्यो मान्दिन भन्ने, यो खालका रुवाबासी हामीले गरेका थियौँ। कस्तो डबल स्ट्यान्डर्ड छ भने कङ्ग्रेसले एकातिर अहिलेका गृहमन्त्री रवि लामिछानेलाई 1.5 वर्ष प्रधानमन्त्री भएर तपाईँ चलाउनुहोस्, हाम्रो समर्थन हुन्छ, यतापट्टि लाग्नुहोस् भनेर कागज लिएर उनका घरमा धाउँछ बिहान बेलुकै काङ्ग्रेस। बिहान बेलुका धाउँछ, दिउँसो पार्लियामेन्टमा आएर यस्तो गृहमन्त्री मान्दैन भनेर कुरुकुरु उफ्रेर पार्लियामेन्ट चल्नुभयो। के स्ट्यान्डर्ड हो? गृहमन्त्री नमान्ने, प्रधानमन्त्री मान्ने, प्रधानमन्त्री मान्देऊ भनेर प्रणाम गर्न, साष्टाङ्ग गर्न घरमा जाने, पार्लियामेन्टमा आएर गृहमन्त्री मान्दिन भनेर उफ्रिने, तमासा देखाउने, डबल स्ट्यान्डर्ड हो। अर्को ब्ल्याकमेलिङ हो। धम्काएर तर्साएर काबु गर्न खोज्ने मान्छेलाई त्यो खालको तरिका हो। राज्य व्यवस्था समितिका सभापति अनावश्यक एक्सर्साइज गरिरहेका थिए। नेपाली कङ्ग्रेस हुनुहुन्छ उहाँ, सभापतिको पदको दुरुपयोग नगर्नुहोस् मेरो सुझाव छ। यो राजनीतिलाई बिथोल्ने काममा समितिका सभापतिको दुरुपयोग अथवा संसद जस्तो थलोको दुरुपयोग, एउटा दल विशेषको राजनीतिक स्वार्थको दोहोरो सोझ्याउनका लागि संसद र संसदीय समितिहरूको दुरुपयोग गर्नु हुँदैन। संसदीय समितिलाई, संसदलाई मर्यादित बनाएर राख्नुपर्छ। संसदको गरिमा घट्ने खालका कामहरू गर्नु हुँदैन। यहाँ कोशी प्रदेशमा के भयो? अघिल्लो गठबन्धनले कस्तो गर्यो? अदालतले भन्छ प्रधान मुख्यमन्त्री नियुक्तै भएको सदर छैन, नियुक्त भएन, बदर नियुक्ति नै बदर भएको मान्छेलाई काम चलाऊ। महान्यायाधिवक्ताले भन्छ काम चलाउदिने, सरकार भन्छ काम चलाउदिने, प्रदेश प्रमुख भन्छ काम चलाउदिने। हुँदै नभएको मन्त्रीलाई, मुख्यमन्त्रीलाई काम चलाउ मुख्यमन्त्री कहाँबाट बनाउने? यो भन्दा गलत व्याख्या, लोकतन्त्रको मजाक र दुरुपयोग के हुन्छ? हामी भनिरहेका छौँ, यति साधारण कुरो देखिँदैन, सुनिँदैन, गलत अभ्यास हो। यस्ता अभ्यासहरू गर्नु हुँदैन। अहिले परिवर्तन भएको छ, राम्रो भयो। गलत देशलाई ओह्रालो लगाउने, अर्थतन्त्र ओह्रालो लगाउने, सामाजिक शान्ति सुव्यवस्थामा खलल पुर्याउने, विद्रोह असन्तुष्टि बढाउने, यो सबै काम नकारात्मक काम गर्ने त्यस्तो नालायक गठबन्धन टुट्नै पर्थ्यो, टुट्यो, राम्रो हो। हामीले भनेकै थियौँ खरानीको डल्लो भिजे पनि फुट्छ, सुके पनि फुट्छ, भिजेर फुट्यो कि सुकेर फुट्यो उनीहरू जाने, फुट्यो। अब गठबन्धन फुट्ने भएपछि, गठबन्धन फुटेपछि हामीले खबर पर्दा थाम्नु त पर्यो। हामीले थामेन, नयाँ समीकरण बनाएको छ, यो गठबन्धन होइन साथीहरू। कुनै भुलचुकमा पनि अहिलेको समीकरणलाई गठबन्धन भन्नु पर्दैन। कसैको कसैसँग घाँटी जोडिया छैन। यो गठबन्धन जस्तो घिनलाग्दो कुरा होइन। कसैका विरुद्धको गठबन्धन, हिजोको गठबन्धन के थियो? एमालेका विरुद्ध गठबन्धनको काम के? एमालेलाई कमजोर पार्ने, एमालेमाथि हमला गर्ने, एमालेलाई गाली गर्ने, त्यो गठबन्धनको काम त्यति थियो। हामी देशका लागि होइन, हामी देश विकासका लागि भनेर यो विभिन्न पार्टीहरूको गठबन्धन होइन, समीकरण।
हामी एक ठाउँ छौँ, एउटा उद्देश्यका लागि सहयात्रा गर्न तयार भएका छौँ। के उद्देश्य भन्ने कुरा हामीले न्यूनतम साझा कार्यक्रम, जसलाई अहिले प्राथमिकता र सङ्कल्प भनिएको छ, हो त्यो प्राथमिकता र सङ्कल्प, त्यसका आधारमा हामी अगाडि बढ्ने त्यो प्रतिबद्धता हामीले जनाएका छौँ। त्यसकारण यो नयाँ समीकरण हो, गठबन्धन होइन। यो नयाँ गठबन्धन भन्ने गल्ती साथीहरूले नगर्नुहोला, यो गठबन्धन होइन, यो नयाँ समीकरण हो। यो नयाँ समीकरण अनुकूल छ, किनभने यसमा एमाले पनि छ। एमाले हैसियत साथ आफ्ना नीतिका साथ आफ्ना उद्देश्यहरू तयार गर्नका लागि अगाडि बढेको छ र यसको सङ्कल्पको सुरुको सातौँ बुँदामा समृद्ध नेपाल, सुखी नेपाली नै हाम्रो नेपालीको राष्ट्रिय आकाङ्क्षा हो, त्यसलाई सफल पार्न सम्पूर्ण काम गरिन्छ भनेर सातौँ